पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा अब भने धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालसँग म कुराकानी गर्न उहाँलाई टेलिफोन सम्पर्कमा जोड्न गइराखेको छु। उहाँसँग धनगढी उपमहानगरपालिकाले आर्थिक वर्ष 74-75 देखिकै योजनाहरू पुरा गर्न सकेको छैन भनेर समाचार हामीले नै प्रकाशित गरेका थियौँ। धनगढी उपमहानगरपालिकामा सडक, विद्यालय भवन निर्माणका योजनाहरू अलपत्र परेका छन् र आर्थिक वर्ष 2074-75 देखिका योजनाको काम पुरा भएको छैन भन्ने कुराहरू आएको छ। 79-80मा पनि पुराना योजनाको काम पुरा नभएकोले 26 करोड विनियोजन गरिएको तथ्य चाहिँ नगरपालिकाको बजेट पुस्तिकालाई हेऱ्यो भने त्यो देख्न सकिन्छ। र बुधबार मात्रै धनगढी उपमहानगरपालिकाले निर्माण व्यवसायीहरू, कर्मचारीहरूको एउटा भेला डाकेको थियो र त्यसमा धनगढी उपमहानगरपालिकाले ठेक्का सम्झौता गरेका 45 पूर्वाधार योजनाको काम अलपत्र परेको भन्ने कुराहरू त्यहाँ तथ्य बाहिर आएको थियो। नगर प्रमुख गोपाल हमाललाई टेलिफोन सम्पर्कमा जोड्न प्रयास गरिराखेको छु, तर उहाँको फोन उठेन। म पुनः उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्नेछु। धनगढीको कैलालीको अब यो धनगढी उपमहानगरपालिका उहाँको लाइन व्यस्त आयो फेरि। एउटा यो सडक धनगढी उपमहानगरपालिकाले ठेक्का लगाएको एउटा सडकको चाहिँ म उदाहरण दिन चाहन्छु। धनगढी उपमहानगरपालिकाले एडभेन्चर निर्माण कम्पनीका सँग 2077 असार 14 गते शहीद गेट राजघाट सडक निर्माणको ठेक्का सम्झौता गरेको छ। उक्त सडक निर्माणको अवधि सकिएको एक वर्ष पुरा भएको छ, तर 3 करोड 47 लाखको शहीद गेट राजघाट सडकको नाली निर्माणको काम पुरा भएको छैन। नगर प्रमुख गोपाल हमालले स्वयं हामीलाई टेलिफोन गर्नुभएको छ। मेयर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्ते नमस्ते।
यो यहाँहरूले चाहिँ बुधबार उपमहानगरपालिकामा निर्माण व्यवसायीहरूसँग छलफल राख्नु भएको छ, जसमा नगरपालिकाका तपाईँहरू जनप्रतिनिधिहरू, प्राविधिक कर्मचारीहरूको भेलामा हामीले एउटा के तथ्य थाहा पायौँ भने 45 जति योजनाहरू वर्षौंदेखि अलपत्र परेको रहेछ। आर्थिक वर्ष 74-75मै सुरु भएका योजना पनि सम्पन्न गर्न नसकेको स्थिति रहेछ र यो अहिलेको चालु बजेटमा पनि तपाईँ यो चाहिँ धनगढी उपमहानगरपालिकाले कुनै नयाँ योजना समावेश गरेको छैन। यो नयाँ योजना समावेश नगर्नुको कारण यो पुराना योजनाहरूलाई पुरा गर्ने हो या 74-75 देखिका योजनाहरू अब यो वर्ष पनि पुरा नहुने छाँटगाँट देखिएको भएर अब पुरा गर्नु पर्यो भनेर तपाईँले सबैलाई बोलाउनु भएको हो? किन चाहिँ भेला राख्नु भएको थियो?
यो खास गरिकन के हो भने अब यो धनगढी उपमहानगरपालिकाको लामो समयदेखि भएका योजनाहरू अल्पत्र छन् होइन। अब त्यो एउटा दुईटा कुरा महत्त्वपूर्ण कुरा हुन्छ कि एउटा समय, एउटा चाहिँ गुणस्तर। यो दुईटामा जहिले पनि तालमेल मिलेन भने त्यसको रिजल्ट राम्रो आउँदैन। त्यसकारण हाम्रो उद्देश्य के हो भने अब तालमेल मिलेको छैन भने तालमेल मिलाउँ, यदि उपमहानगरपालिकाबाट कुनै गल्ती भएको छ भने त्यो गल्तीलाई हामी पनि सुधारौँ, निर्माण व्यवसायी साथीहरूबाट पनि कुनै गल्ती भएको छ भने त्यो पनि उहाँहरूले सुधार्ने र चाहिँ धनगढीलाई चाहिँ अहिले जति पनि पेन्डिङ योजनाहरू छ, जति बिमार योजना, म त बिमारै योजना भन्छु, सिक प्रोजेक्टहरू छ, त्यो सिक प्रोजेक्टहरूलाई अगाडि लाने। र उहाँहरूको एउटा गुनासो के थियो भने धनगढी उपमहानगरपालिकाले आफ्नो बजेटभन्दा बढी जहिले पनि चाहिँ ठेक्का आह्वान गर्ने र त्यो ठेक्काको कारणले गर्दाखेरि ठेक्का सम्पन्न भएपछि पनि भुक्तानी नदिने, रनिङ बिल टाइममा नदिने, जसले गर्दाखेरि के हो भने त्यो निर्माण चाहिँ प्रभावित हुने र त्यसको त्यो बिचमा लामो समय लाग्दाखेरि चाहिँ नि त्यसको चाहिँ नि लागत चाहिँ बढ्न जाने र निर्माण व्यवसाय स्वयं धराशायी पनि हुने र प्रोजेक्ट पनि टाइममा सम्पन्न नहुने भन्ने कुरा चाहिँ थाहा भइसकेपछि त्यसै भएर हामीले चाहिँ योभन्दा अगाडि पनि निर्माण व्यवसायिक साथीहरूसँग गएर निर्माण व्यवसायीसँगै गएर हामीले एउटा छलफल, मैले आफू नै गएर मैले एउटा छलफल गरेको थिएँ। त्यो छलफलमा उहाँहरूले के मुद्दा राख्नु भएको थियो भने निर्माण व्यवसाय जति चाहिँ नि पैसा उपमहानगरपालिकासँग छ त्यतिको मात्रै टेन्डर गर्नुहोस्, त्योभन्दा बढी टेन्डर नगर्नुहोस् भन्ने कुराहरू जुन प्रमुख मागको रूपमा राख्नु भएको थियो, त्यसैलाई उहाँहरूकै मागलाई मध्यनजर गर्दै हामीले यो वर्ष चाहिँ कुनै पनि आयोजनाहरू गरेनौँ। किन गरेनौँ भने त कम्प्लिट भयो भने पनि त 45वटा त धनगढी उपमहानगरपालिकाभित्रै बन्ने हो नि, चाहे स्कुल बनोस्, चाहे सडक बनोस्, चाहे पुल बनोस्, चाहे नाली बनोस्, होइन? त्यस कारणले के भने त्यसलाई कसको पालामा त्यो बन्यो, कसको पालामा सुरु भयो भन्ने कुरा भन्दा पनि अहिले हामीले चाहिँ लक्ष्य लिएको यो वर्ष चाहिँ नि गएको वर्षहरूको दायित्व, चाहे निर्माणका दायित्व हुन् चाहे बाहिरको दायित्व हो, सम्पूर्ण कुरालाई चाहिँ नि यस वर्ष चाहिँ नि सम्पन्न गर्ने भनेर हामीले एउटा चाहिँ नि संयुक्त छलफल, जसमा प्राविधिक साथीहरू पनि बस्नुभयो, प्रशासनिक साथीहरू पनि बस्नुभयो, होइन? त्यसपछि चाहिँ नि तपाईँको निर्माण व्यवसायी उहाँहरू पनि बस्नुभयो। बसेर चाहिँ नि अब हामीले के एउटा टुङ्गो कमिटमेन्ट गरायौँ भने अब चाहिँ नि एकपटक म्याद पनि जस जसको थप्नुपर्ने छ थप्ने, र हामीले चाहिँ नि यसपालि पर्याप्त पैसा छुट्याएको छौँ। उहाँहरूको जति एउटा योजना छ, 45वटा योजना छ, त्यो 45वटा योजनालाई नै पुग्ने गरेर हामीले बजेट चाहिँ विनियोजन गरेको छौँ योपालि, होइन? त्यस कारणले अब यो समय सीमा तोकेको समय सीमामा एउटा क्यालेन्डर बनाएर यो दिनमा यो महिनामा यो काम हुने, अनि माघमा यो काम हुने, फागुनमा यो काम हुने, पुसमा यो काम हुने भनेर एउटा क्यालेन्डर नै बनाएर चाहिँ नि कामलाई अगाडि बढाउने र त्यो समय सीमाभित्र जसले काम गर्न सक्नुहुन्न अथवा लापरवाही गर्नुहुन्छ त्यस्तोको चाहिँ नि ठेक्का तोड्ने र उहाँहरूलाई कानुन अनुसारको चाहिँ नि कानुनी प्रक्रिया अगाडि बढाएर ब्ल्याक लिस्टमा लाने हो कि कानुनले के भन्छ त्यो अनुसार हामी अगाडि बढ्ने भन्ने कुरा एउटा हाम्रो सहमति भएको छ। र निर्माण व्यवसायी साथीहरूले पनि एउटा कमिटमेन्ट गर्नुभएको छ कि हामी चाहिँ नि समयमै काम सिद्ध्याउँछौँ अब र गुणस्तर काम गर्छौँ भनेर भन्नुभएको छ। हाम्रो तर्फबाट, हाम्रोतिरबाट पनि जनप्रतिनिधिहरू जति पनि वडा अध्यक्ष हुनुहुन्छ उहाँहरूलाई पनि हामीले सहभागी गराएको थियौँ। त्यस कारणले अनि प्राविधिक तर्फबाट पनि यो जति कमी कमजोरी भए त्यो विभिन्न कारणले भए अब हामी त्यस्तो गर्दैनौँ र अब हामी एउटा चाहिँ रिजल्ट दिने हिसाबले काम गर्छौँ भन्ने चाहिँ त्यहाँ चाहिँ सबै चाहिँ हाम्रो प्राविधिक साथीहरूको चाहिँ कमिटमेन्ट पनि आएको छ। त्यसले त्यही कुरालाई एउटा जे सामञ्जस्यता छैन, जे एउटा कम्युनिकेसन ग्याप छ अथवा के छ त समस्या, त्यो समस्यालाई समाधान गरेर अहिले जति पनि विकास निर्माणको कामहरू पुराना चाहिँ पेन्डिङ कामहरू सबै पुराना पेन्डिङ कामहरूलाई समाप्त गर्ने भन्ने हाम्रो योजना हो। त्यसैको लागि चाहिँ बैठक बसेको
74-75 देखिको पेन्डिङ रहँदै आएका योजनाहरू सम्पन्न गर्ने लक्ष्य यो आर्थिक वर्षमा हो उपमहानगरपालिकाको।
हो। एकदम एकदम जति पनि आयोजना छन् सम्पूर्ण चाहिँ पेन्डिङ आयोजनालाई हामीले यो आर्थिक वर्षमा सम्पन्न गरेर आउने सालदेखि नयाँ योजनातिर हात हाल्ने भनेर त्यसै कारणले गर्दाखेरि अहिले बजेट जति पुरानै आयोजनालाई विनियोजन गऱ्यौँ र चाहिँ पुरानो बजेट चाहिँ पुरानोलाई विनियोजन गरेको कारणले गर्दाखेरि हामीले नयाँ आयोजना यसपालि सुरु गर्न पाएनौँ।
र यो पुराना जुन चाहिँ पेन्डिङमा रहेको योजनाहरू जुन बजेट लागत एस्टिमेट त 74-75मै अथवा जति बेला ठेक्का सम्झौता भयो त्यति बेला नै निर्धारण गरिएको थियो होला। अहिले महँगी बढेको छ, त्यो महँगी बढेको स्थितिमा पनि सम्पन्न गर्न सकिन्छ भनेर निर्माण व्यवसायहरूले भनेका छन् तपाईँहरूलाई?
नै अहिलेसम्म त त्यस्तो उहाँहरूले चाहिँ उसको, किनभने यो भेरिएसन भन्ने कुरा सायद मेरो विचारमा उपमहानगरपालिकामा नहुँदो रहेछ। अब सक्छु भनेर उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ। अब हामीले खुलेरै छलफल गऱ्यौँ, 2.5-3 घन्टा चाहिँ 3 घन्टा 3.5 घन्टा हामीले खुलेरै छलफल गर्छौँ, बोल्ने सबैलाई बोल्न दिएको थियौँ। त्यसले गर्दा आशा गरौँ, किनभने अब यो पेमेन्ट पनि हामीले चाहिँ यसपालि काम हुने बित्तिकै दिन्छौँ भनेर कमिटमेन्ट गरेको र प्रोभिजन गरेको अवस्था हो। त्यस कारण यो पेन्डिङ कामहरू यो वर्ष चाहिँ हामी सक्छौँ, सकेन भने जसले सक्दैन उसलाई ठेक्का तोडेर नयाँ प्रक्रियामा अगाडि बढ्छौँ हामी।
यसमा किन्तु परन्तु भन्ने कुरा चाहिँ गुन्जाइस रहँदैन। स्वतःस्फूर्त रूपमा निर्माण व्यवसायीहरू पनि तपाईँहरूले जुन चाहिँ भन्नुभएको छ त्यसमा कन्भिन्स्ड आफै हुनुहुन्छ स्वस्फूर्त रूपमा हो।
नै बिल्कुल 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 कमी कमजोरी निर्माण व्यवसायबाट मात्रै होइन, निर्माण हाम्रो तर्फबाट पनि कमी कमजोरी भएको होला। त्यो नभएको भए दुवैतिरको नभएको भए यो पेन्डिङमा पेन्डिङ। पहिलो कुरा त के रहेछ भने यो बजेटको सुनिश्चितता नगरेर जुन टेन्डर गर्ने परिपाटी छ नि, यो परिपाटीले गर्दा सबभन्दा ठुलो मार परेको रहेछ, एक नम्बर कुरा। दोस्रो नम्बर त्यहाँ के गरिदिए देखियो भनेपछि टेन्डर गरिसकेपछि जस्तो अब क्षेत्राधिकार खाली गरिदिनु पर्यो नि त, बाटो क्लियर गरिदिनु पर्यो, सीमाङ्कन गरिदिनु पर्यो, त्यहाँ भएका चाहिँ चिजहरू चाहिँ अवरोधहरूलाई हटाइदिनु पर्यो। त्योमा चाहिँ धनगढी उपमहानगरपालिका हामी चुकेको देख्यौँ कि, किनभने टेन्डर भइसकेपछि यो ठेकदारको काम हो, ठेकदारले गर्नु पर्यो नि त साइट क्लियर भनेर। त्यो साइट क्लियरेन्स नगर्ने कुरा पनि जुन आएको छ, यसले पनि के गर्यो भने लम्ब्यायो कि त्यो प्रोजेक्टलाई लम्ब्यायो, कति ठाउँमा समन्वय गरिदिनु पर्ने ठाउँमा समन्वय गर्दैन। वास्तवमा साइट क्लियरेन्स गर्ने जिम्मा वास्तवमा उपमहानगरपालिकाको हो कि, उहाँहरूले त्यो माग पनि राख्नु भएको छ। त्यस कारणले हामीले अब जुन वडामा त्यो काम हुन्छ त्यो वडा अध्यक्षज्यूलाई पनि जिम्मेवार बनाएर उहाँहरूलाई पनि हामीले बोलाएको थियौँ, सबै वडा अध्यक्षलाई साइट क्लियर गर्ने काममा चाहिँ नि धनगढी उपमहानगरपालिकाले पहल गरेर साइट क्लियर भयो भने टाइममा काम सुरु हुन्छ भन्ने उहाँहरूको एउटा भनाइ थियो। त्यो भनाइ हामीले पनि स्वीकार गऱ्यौँ। आफ्नो तर्फबाट हामीले हाम्रो कमी कमजोरी हटाउँछौँ। अब निर्माण व्यवसायी साथीहरूको तर्फबाट पनि कमी कमजोरी भएको उहाँहरूले पनि हटाउँछौँ भनेर एउटा सौहार्दपूर्ण वातावरणमा एउटा चाहिँ नि हामी बसेको छौँ। त्यस कारण मलाई के आशा लाग्छ भने अब संस्थागत रूपमै हामीहरू चाहिँ नि एक आपसमा बसेर कमी कमजोरीहरू अब निर्माण व्यवसायको अध्यक्षजी पनि हुनुहुन्थ्यो, अन्य पदाधिकारीज्यूहरू हुनुहुन्थ्यो, सबै बसेर, किनभने जति पनि निर्माण व्यवसायीहरू हुनुहुन्छ उहाँहरू सबै धनगढीकै हुनुहुन्छ। त्यस कारण उहाँहरूलाई हामी सबैजना के भनेपछि हाम्रो धनगढी हामी बनाउँछौँ अर्थ त यो पनि भन्दा निर्माण व्यवसायी सबै धनगढीकै हुनुहुन्छ, उहाँहरू पनि त्यो धनगढी बनाउन उहाँहरूको पनि कम जिम्मेवारी छैन। त्यस कारणले उहाँहरूले जिम्मेवारपूर्वक काम गर्छौँ भनेर भन्नुभएको छ। अवश्य पनि यो प्रयास चाहिँ सफल हुन्छ भन्ने म विश्वास लिएको छु। अब एक 8%, 10%, 5% चाहिँ नि त्यो कुनै त्रुटि होला, त्यो भनेको त्यति महत्त्व राख्दैन। अहिले चाहिँ हामी डिस्टिङसन ल्याउँछौँ भन्ने यो पालिको योजनामा निर्माण व्यवसायी साथीहरूले र हाम्रो जति पनि प्राविधिक साथीहरू हुनुहुन्छ उहाँहरूले संयुक्त प्रयासबाट हामी डिस्टिङसन ल्याउँछौँ भन्ने चाहिँ सोचेको छौँ।
अलपत्र परेका 45 योजना पुरा गर्ने र त्यसपछिका आर्थिक वर्षमा जति पैसा उपमहानगरपालिकासँग छ त्यतिको मात्रै ठेक्का लगाउँछौँ पनि भन्नुभएको छ। त्यही गर्नुहुन्छ कि अब आवश्यकता मागहरू त बढ्दै जालान्?
नै, यस्तो हेर्नुहोस्, एउटा कुरो के हो भनेपछि यो मैले मेरो कार्यकालमा यतिवटा योजना सुरु भए भन्नुभन्दा पनि यतिवटा योजना सम्पन्न भएर जनताले त्यसको उपयोग गर्यो भन्ने कुरामा म पक्षमा छु। त्यस कारणले गर्दाखेरि मैले सबैलाई कमिटमेन्ट गरेको थिएँ कि यो हामीसँग पैसा नभएको कुरा हाम्रो बोर्डकै डिसिजन त्यही छ कि जति पैसा छ हामी त्यति मात्रै काम गरौँ, होइन? पैसा नभएको कुरा काम गरेर यो निर्माण व्यवसायलाई अल्झाउने, दुनियाँलाई उ गर्ने यो काम नगरौँ भन्ने यो बोर्डबाटै चाहिँ बोर्डको हाम्रो साथीहरू सबैको हाम्रो टिमको नै एउटा भावना आएको छ कि पैसा नभए छैन भने चाहिँ कामहरू हातमा हाल्ने भन्ने। त्यही अनुसार यसपालि एउटा पनि हालेनौँ नि, हामी त योजना हाल्न सक्छौँ नि त योपालि पनि। त्यस्तै उधारै काम गराउने हो भने त योपालि पनि हामी 10, 20, 50वटा पनि योजना टेन्डर गर्न सक्छौँ नि त, तर गरेनौँ नि हामीले। किनभने अब यो त्यो यतिवटा योजना सुरु मात्रै गरेर भएन कि त्यसलाई सम्पन्न गरेर पब्लिकलाई चाहिँ अनुभूति दिनु पऱ्यो कि यतिवटा योजना सम्पन्न भयो। हाम्रो जति क्षमता छ हामीले त्यो पब्लिकलाई क्लियरली भन्नु पऱ्यो नि, हामी क्षमता यति, बजेट हाम्रो यति, हामीले यति गर्न सक्ने यति भनेर प्रष्ट कुरा हामीले पब्लिकमा ल्याइदियौँ भने त पब्लिकले पनि त यो कुरा बुझेको छ नि कि जति हामीसँग साधन स्रोत छ त्यतिको हामीले पाउने हो, त्योभन्दा बढी त हामीले पाउने होइन। त्यस कारण यो कुरालाई हामी एकदम कडाइका साथ लागू गर्छौँ र हाम्रो सम्पूर्ण बोर्डका साथीहरू पनि यो कुरामा कन्भिन्स हुनुहुन्छ।
हवस् मेयर साहब, यो संवादको लागि हामीसँग जोडिनु भयो, यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद यहाँलाई।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल, नागरिक सवालमा कुराकानी गर्नुहुँदै। यो संवादलाई यहाँहरूले दिनेश एफएम को फेसबुक पेजमा गएर dineshkhabar.com YouTube channel रहेको छ, त्यहाँ गएर यो भिडियोमा गरिएको संवादलाई हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेसम्म सुनेर साथ दिनुभयो, यसको लागि धन्यवाद भन्दै आइतबार अर्को विषयवस्तु र प्रसङ्ग लिएर उपस्थित हुनेछु। नमस्कार, शुभ दिन।